संस्कारसँग सेवा जोडिन्छ। मान्छे चाहिँ सामाजिक प्राणी हो। समाज भन्ने सामाजिक कसरी बन्ने भन्दा समाजसँग सेवा लिने, समाजलाई सहयोग गर्ने, सहयोग दिने, होइन, आत्मीयता भावना साटासाट गर्ने कुराहरू चाहिँ सामाजिक र भावनात्मक विकासभित्र आउँछ, होइन। त्यही भएर शिक्षा सर्वाङ्गीन हुनुपर्छ भन्ने कुरामा चाहिँ सामाजिक विकास र भावनात्मक विकास, शारीरिक विकास र बौद्धिक विकास, यो चारटैको आयामहरू चाहिँ सबल हुनुपर्छ सिकाइमा र चारटै कुरा जोडिनुपर्छ। अहिले त आध्यात्मिक चेतनाको कुरा पनि एकदम धेरै छ। अब हाम्रो कालखण्ड, हाम्रो एरालाई हामीले फर्केर हेरेर यो कुरा हुनुपर्छ भन्ने कुरा चाहिँ अब अहिले कथा जस्तो हुन्छ, होइन। तर अहिलेको सिचुएसन भनेको चाहिँ जस्तो, सहरमा सामाजिक हुने अवसरबाट वञ्चित छन्, तर प्रविधिबाट धेरै कुराहरू सिकेर उहाँहरू चाहिँ एकदमै धेरै फरवार्ड भएको पनि छ। धेरै कुराहरूमा उहाँहरूको क्रिएसनको कुराहरू, काल्पनिक क्षमताको कुराहरू, रचनात्मक क्षमताको कुरा हेर्ने भने एकदमै हामीभन्दा धेरै अब्बल लेभलमा पनि हुनुहुन्छ। भनेपछि यो दुइटाको फ्युजन गर्नुपर्छ। एउटा चाहिँ सहरमा बस्ने विद्यार्थीलाई प्रकृति समाजसँग जोड्ने र सहरभन्दा बाहिर बस्ने विद्यार्थीलाई चाहिँ प्रविधिसँग, यो अलिकति नयाँ इनोभेसनसँग जोडिदिने।